धेरै पहिले 3-4 वर्ष अगाडि यो प्लेजरिजम चेक गर्ने सफ्टवेयरको बारेमा हामीले यस्तै छलफल गरेका थियौँ, अनलाइनमा पनि छलफल गरेका थियौँ। कोभिडको जस्ट पछाडिको बेला हुनुपर्छ। त्यो बेला अब 4 वर्ष लगभग भयो। अब हामीले त्रिभुवन विश्वविद्यालयले त्यो बेलामा राइटअपलाई, खास गरी रिसर्चको राइटअपलाई चाहिँ त्यसको क्वालिटी इम्प्रुभ गर्ने उद्देश्यले टर्निटिनको यो एउटा फेसिलिटी आइथेन्टिकेट हामीले पर्चेज गरेका थियौँ र त्यो पर्चेजको अहिले चौथो वर्षमा हामी आइपुगेका छौँ त्रिभुवन विश्वविद्यालय। सबभन्दा पहिले मैले यो टर्निटिन र एथेन्टिकेटको दुईटा डिफ्रेन्स चाहिँ टर्निटिनकै फेसिलिटी हो एथेन्टिकेट। टर्निटिन चाहिँ वास्तवमा स्टुडेन्टहरूसम्म क्लासरुममा क्लास असाइनमेन्टदेखि लिएर इक्जामिनेसन्सहरू, अल टाइप्स अफ इक्जामिनेसन, तिनीहरूलाई चेक गर्ने फेसिलिटी पर्टिकुलरली फर लर्निङ त्यो फेसिलिटी छ। र लगभग संसारभरिका धेरै विश्वविद्यालयहरूले जहाँनिर लर्निङ सर्टेन लेभलमा पुगेको छ, ती विश्वविद्यालयहरूले टर्निटिनलाई सब्सक्राइब गरेका हुन्छन्। So almost all universities in the world require students to upload essays, homeworks, courseworks to Turnitin. टर्निटिनले cross match गर्छ, विभिन्न कुराहरू गर्छ। यो चाहिँ क्लासरुम एक्टिभिटिजको लागि अथवा लर्निङको लागि हो। एथेन्टिकेट चाहिँ पर्टिकुलरली रिसर्चको लागि हो। IThenticate is a text matching service हो, टेक्स्ट म्याच सर्भिस हो for researchers. iThenticate cannot be used for course work. यो मैले पहिले क्लियर यो कुरा यहाँहरूलाई भनौँ। While Turnitin is designed to meet the needs of instructors or faculties and their courses. त्यसैले अहिले त्रिभुवन विश्वविद्यालयले आइथेन्टिकेट रिसर्चको आउटकमहरूलाई कम्युनिकेट गर्ने डिफ्रेन्ट वेजहरूलाई क्रस म्याच गरेर चेक गर्ने विधिको लागि हामीले प्र्याक्टिसमा छौँ। अहिलेसम्म त्रिभुवन विश्वविद्यालयको लगभग सबै इन्स्टिट्युट र फ्याकल्टिजहरूले, 9वटा इन्स्टिट्युट र 9वटा इन्स्टिट्युट फ्याकल्टिजहरूले चाहिँ एटलिस्ट चाहिँ मास्टर्स लेभलसम्म को रिसर्च डकुमेन्टहरूलाई यो प्लेजरिजम चेक गर्नुपर्छ भनेर मापदण्डहरू बनाएका छन्। पिएचडीको लागि ओभियसली छ, एमफिलको लागि पनि बनाइएको छ, मास्टर्समा लागू गर्न कोसिस गरिएको छ। त्यस्तै विभिन्न इन्स्टिट्युट र फ्याकल्टिजहरूले पब्लिस गर्ने जर्नलहरूमा पनि त्यहाँनिरको आर्टिकलहरू पनि सर्टेन लेभलसम्म जाओस् भनेर, certain level similarity index maintain होस् भनेर एक खालको हाम्रो त्रिभुवन विश्वविद्यालयको कार्यविधि पनि छ, त्यसलाई लागू गर्दै गइरहेको अहिले हामी चौथो वर्षमा छौँ, चौथो वर्षको साइकलमा छौँ। अब प्लेजरिजमको कुरा गर्दाखेरि अब विभिन्न ठाउँहरूमा यसलाई हाम्रै ल्याङ्ग्वेजमा, देवनागरी ल्याङ्ग्वेजमा पनि नेपालभित्र अथवा भारतमा अथवा विभिन्न अन्य ठाउँमा पनि प्लेजरिजमलाई कतै बौद्धिक चोरी, कतै साहित्यिक चोरी, खास गरी भारतमा साहित्यिक चोरी भनिन्छ, काव्य चौर्य, ग्रन्थ चोर, वाङ्मय चौर्य, यो त जर्मनको भयो, प्लेजियाट भनेर भनिन्छ। म आफू जर्मनमा बढ्ता फेमिलियर भएको हुनाले, त्यहाँ बसेर आफ्नो उच्च शिक्षा गरेको हुनाले जर्मन स्पिकिङ कन्ट्रीमा। अब त्रिभुवन विश्वविद्यालयले यो चौथो साइकलमा आइथेन्टिकेटलाई प्रयोग गर्नको लागि आफ्नो सम्पूर्ण विद्यार्थीहरू र सम्पूर्ण स्टुडेन्टहरूको लागि उपलब्ध गराउन सुरु गरेको छ र चौथो फेजको आइथेन्टिकेट फेसिलिटी हामीलाई आएको छ। र चौथो फेजको आइथेन्टिकेटको जुन युजर प्रोफाइल छ अथवा युजर डेस्क छ त्यसमा परिवर्तन भएको हुँदा, पहिले जस्तो नभएको हुँदा हाम्रा आङ्गिक कलेजहरूमा जसले जसले चाहिँ प्लेजरिजम चेकिङको जिम्मेवारी लिनुभएको छ, आङ्गिक कलेजहरू र अन्य ठाउँहरूमा पनि सेन्ट्रल लाइब्रेरी लगायत सेन्ट्रल डिपार्टमेन्टहरू कलेजेसहरूमा त्यहाँ समस्या उत्पन्न भएको छ। त्यही समस्यालाई मैले आफ्नो एउटा भनौँ न आफूलाई अलिकति बढ्ता जानेको अथवा अलिकति कम जानेको पनि हुनसक्छु को हैसियतले मैले सबैलाई सजिलो होस् भन्ने किसिमले यो एउटा सानो भिडियो बनाएर बनाउन खोजेको हुँ। अब फोर्थ साइकलको कुराकानी गर्दा पहिलो साइकलमा हामीले कोभिडकै बेलामा, कोभिडको सेकेन्ड फेज पछाडि यो हामीले परिश्रम गऱ्यौँ र 25,000 डकुमेन्टको लागि हामीले सब्सक्राइब गऱ्यौँ र त्यो बेलामा प्लेजरिजमको युजरहरू असाध्यै कम थिए।
र यसको आधा पनि युज भएन, एक वर्षसम्म आधा पनि युज भएन, त्यस्तिकै खेर गयो। दोस्रो साइकलमा युज भयो, पुग न पुग भयो, प्लस पनि केही गर्ने कि भन्ने कुरा भयो, प्लस पनि गरियो केही है। तेस्रो साइकलमा पनि त्यस्तै किसिमले 30,000 प्लसमै गयो, प्रोभाब्ली प्लस 10,000 जति गयो, सुरुमा प्लस 5,000 जति गएको थियो। यसरी हुँदै गयो र फोर्थ साइकल अब हामीले के फिल गर्यौँ भने हाम्रो आङ्गी कलेजहरूमा, सेन्ट्रल डिपार्टमेन्टहरूमा प्लेजरिजम चेकिङ हुन्छ, मास्टर्स लेभलको थेसिसहरूमा पनि हुन्छ। अब आइयुएसटीले, इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले, मेरो इन्स्टिट्युटले भन्छु म, चाहिँ धेरै पहिलेदेखि नै पिएचडी पनि, एमफिल हाम्रो म्याथमा मात्रै छ त्यहाँ पनि, र त्यो लगायत मास्टर्स प्रोग्रामहरूको थेसिसहरू, टर्म पेपरहरू र अन्य रिसर्च डकुमेन्टहरूमा अनिवार्य धेरै पहिलेदेखि नै गरेको हो। र गएको 2 वर्ष अगाडिदेखि चाहिँ ब्याचलर लेभलको रिसर्च डकुमेन्टहरूमा पनि, बिएससीको प्रोजेक्ट वर्कमा, त्यस्तै बिएससीको अन्य रिसर्च वर्कहरूमा पनि, रिसर्च डकुमेन्टहरूमा चाहिँ प्लेजरिजम चेक गर्नुपर्छ भनेर त्यस्तो हामीले हाम्रो त्रिभुवन विश्वविद्यालयको मापदण्ड, त्रिभुवन विश्वविद्यालय तोकेको मापदण्डभित्र रहेर डिन अफिसलाई अथवा भनौँ इन्स्टिट्युटहरूलाई दिएको फेसिलिटीभित्र अझै कस्ने दिएको फेसिलिटीभित्र हामीले त्यो लागू गरेका छौँ। र अहिलेको फोर्थ साइकलमा चाहिँ रिसेन्टली हामीले 60,000 डकुमेन्टको लागि टियु सेन्ट्रल लाइब्रेरीले अथवा त्रिभुवन विश्वविद्यालयले डकुमेन्टको लागि यो फेसिलिटी लिएको छ। र यो फेसिलिटी अलिकति फरक छ पहिलेभन्दा, त्यसैको लागि यो मैले सेयर गर्न खोजेँ। के के फरक छ यही कुरालाई यहाँनिर मैले लेखियो। कोभिड-19को महामारी 2021देखि टर्निटिनकै फेसिलिटी हो आइथेन्टिकेट प्रयोगमा ल्यायो त्रिवीले। अहिले फोर्थ साइकलमा छ। 60,000 डकुमेन्टको लागि एन्टी प्लेजरिजम मापन गर्न टियुले खरिद गरे हो। अब यसमा हामी सबैलाई थाहा छ आइथेन्टिकेट चाहिँ क्रस म्याच गराउने फेसिलिटी हो यो। Designed for author to ensure that any work they intend to publish is void of plagiarism or copyright infringement. Plagiarism ले चाहिँ कपिराइट इन्फ्रिन्जमेन्टलाई भायोलेट गर्छ। त्यसैले कपिराइट पोलिसी लगभग सबै पब्लिसरबाट सबै देशको हुने गर्छ। त्यसरी त्यसलाई असर गर्ने हुनाले कतिपय अवस्थामा यो चाहिँ फौजदारीसम्म पनि कानुनले यसलाई समात्ने हुन्छ। त्यसैले यो बडो महत्त्वपूर्ण छ। त्यस्तै आइथेन्टिकेटको कुरा गर्दाखेरि अब अथवा यो टर्निटिनको कुरा गर्दाखेरि यो चाहिँ यो मात्र अरू पनि छन् प्लेजरिजम चेक गर्ने, तर यसको यो फेसिलिटी चाहिँ इन्स्टिट्युसनल भएको छ। धेरै युनिभर्सिटिजहरूले अलमोस्ट 99% रिसर्च इन्स्टिट्युसन्स पब्लिसर्सहरूले यही नै युज गर्छन्। IThenticate compares content against 97% of the top 110,000 cited journals and screens. यसको एक्सेस पनि, यो कहाँ कहाँबाट चेक गर्ने एक्सेस पनि ह्युज एक्सेस छ है। Manuscripts for 1,000 top publishers worldwide. युनिभर्सिटीको कुराकानी गर्दाखेरि लगभग 95% युनिभर्सिटिजहरूले यो युज गर्छ। पब्लिसरको कुराकानी गर्दाखेरि हामीले सुनेका पब्लिसरहरू, यो इन्टरनेसनल लेभलको पब्लिसरहरू एल्सेभियर होस्, Springer, Nature, IEEE, Wiley, Taylor and Francis group, यसका थुप्रै जर्नलहरू छन्। स्प्रिङ्गरको पनि ओभियसली छ। Public library of science plus भन्छौँ हामी, among other top publishers use iThenticate. iThenticate लगभग धेरै थोरै मात्रै जर्नल अथवा थोरै मात्रै पब्लिसिङ हाउसहरू होला उहाँहरूले अर्को सर्भिस युज गर्ने। अब यो अघि हामीले भन्यो अहिलेको जुन हाम्रो फोर्थ साइकलको आएको छ त्यो नेपालको लागि मात्रै होइन, त्रिभुवन विश्वविद्यालयको लागि मात्रै होइन, संसारभरिकै लागि आइथेन्टिकेटले डिटेल सर्वे गरेर, रिसर्च पनि गरेर र माग पनि विभिन्न युजरहरूको मागलाई पनि एक्रिडेट गरेर धेरै विचार विमर्श गरेर सेटिङमा केही परिमार्जन ल्याएको छ। र खास गरी लास्ट 10 इयर्स पछाडि टर्निटिनले आफ्नो फेसिलिटी खास गरी एथेन्टिकेटलाई परिमार्जन, एक्सटेन्सिभली परिमार्जन गरेको, रिभाइज गरेको, एक्सटेन्ड गरेको। त्यसको मेन कारण चाहिँ एआई डिटेक्सन टुल राखेको छ। अहिले चाहिँ धेरै स्टुडेन्टहरूले एआईबाट एआई युज गर्ने सेभरल एआइजहरू एभाइलेबल छन्। एआई लर्निङको लागि फार बेटर हो, तर त्यसलाई जस्ताको त्यस्तै युज गर्ने, केयरफुल युज त्यसको गर्नुपर्छ है, केयरफुल युज है। त्यसले गरेर यो आइथेन्टिकेट अथवा टर्निटिनमा पनि केही ड्रास्टिक चेन्ज भएको छ, त्यसको बारेमा यहाँ हामीले छलफल गर्न खोजेको हौँ। अब पहिले हामी सबैलाई थाहा छ टर्निटिनमा अथवा आइथेन्टिकेटमा हामीले हाम्रो युजर प्रोफाइल जुन दिएको थियो यस्तो खालको इन्टरफेस थियो पुरानो उसमा। हामी यसरी लगइन गर्थ्यौँ, त्यहाँभित्र छिर्थ्यौँ है। यसो वेब पेज चाहिँ हेर्ने हो भने यस्तो थियो, https turnitin.zendeskबाट यसले हामीलाई दियो, हाम्रो आफ्नै पोर्टलमा थिएन यो। हामीले थर्ड साइकलसम्म लिँदाखेरि यस्तै अवस्था थियो। अब अहिले हाम्रो नयाँ सबै युजरले सेन्ट्रल लाइब्रेरीले चाहिँ युजर प्रोफाइल एक्टिभेट गर्नुहोस् भनेर पठाएको छ। एक्टिभेट गर्नुभएको छ धेरैले, तर युजर चाहिँ थोरै देखिन्छ है। जस्तै अहिले यस्तो खालको आउँछ आइथेन्टिकेट वेब पेज। हामीले हेऱ्यौँ भने https dot पहिले टियुसिएल थिएन, अहिले टियुसिएल डोमेनमा छ, TU central library turnitin.com। त्यसले अहिले एक हिसाबले हामीले यसलाई अझै अपनत्व किसिमले हाम्रो लगइन पोर्टल, हाम्रो पोर्टल बनेको छ। यहाँभित्र हाम्रो फेसिलिटीहरू पनि राम्रा फेसिलिटीहरू उसले प्रदान गरेको छ र केही फेसिलिटीहरू चाहिँ पहिलेको भन्दा अहिले हामीले गुमाएका पनि छौँ है, हामीलाई चाहिने कुरा पनि गुमाएका छौँ। अब यसरी हामीले लगइन गरेर आफ्नो सेन्ट्रल लाइब्रेरीले प्रोभाइड गर्ने अथवा सिस्टमले प्रोभाइड गर्ने युजर नेम पासवर्ड तपाईँहरूको आएको होला, एक्टिभेट गरेर हामी यहाँनिर साइन इन गऱ्यौँ भने हामीसँग यसरी आउँछ। साइन इन गऱ्यौँ भने यस्तो खालको पोर्टल आउँछ। 1 2 3 साइडमा लेखिएको छ, तल थम्स अप र थम्स डाउन यस्तो खालको छ। त्यहाँनिर हेल्प डेस्क हो दुइटैतिर। आइथेन्टिकेटको लन्च भनेर छ यहाँ, लन्च गर भने त्यसै सबभन्दा पहिले यतातिर गएर सिके हुन्छ। काम गर्नको लागि चाहिँ यो लगइन गरिसकेपछि लन्च गर्ने। मैले एकैचोटि लन्च गरेँ, भित्र छिरेँ। भित्र छिरेपछि मैले आफ्नो पोर्टलभित्र छिरे हुनाले मैले कतिपय डकुमेन्टहरूको चेक गरेको हुनाले मैले त्यहाँनिर केही डकुमेन्टहरूको प्लेजरिजम चेक हो यस्तो खालको लन्च गर्ने बित्तिकै आफ्नो प्रोफाइल आउँछ। त्यसमा तपाईँ फोल्डर बनाउन सक्नुहुन्छ। चेक गरिसकेका डकुमेन्टहरू डिफ्रेन्ट लेभलका डिफ्रेन्ट क्लासेसका डकुमेन्टहरूलाई डिफ्रेन्ट क्याटेगोरीमा राख्न सक्नुहुन्छ है। यस्तो खालको पोर्टल आउँछ लन्च गरिसकेपछि। मैले अहिले देखाएँ, पहिले पनि यस्तै खालको आउँथ्यो, त्यही नै देखाएँ। अब अर्को पेजमा चाहिँ हामी उसमा जान्छौँ, सेटिङमा जान्छौँ। सेटिङ एकदमै इम्पोर्टेन्ट कुरा हो। सेटिङमा जानुभन्दा पहिले यो तिनवटा पोइन्ट मैले पढ्न खोजेँ। सबभन्दा पहिले त यहाँनिर यो सबै कुरा गइसकेपछि सेन्ट्रल लाइब्रेरीले तपाईँहरूको युजर अफिसियल एड्रेसमा, इमेल एड्रेसमा हाम्रो जो युजर हुनुहुन्छ प्लेजरिजम चेक गर्नुहुन्छ जसले, उहाँ त्यहाँ गइसकेपछि हामीले एकाउन्ट एक्टिभेट गर्नुपर्ने हुन्छ है। प्रत्येक युजरले आफ्नो इमेल चेक गर्ने, त्यहाँ मेल आएको छ, नो रिप्लाईबाट मेल आएको छ भने एकाउन्ट एक्टिभ गर्ने र आफ्नो पासवर्ड सेट गर्ने पहिलो काम यो गर्नुपर्ने हुन्छ। नयाँ पोर्टल आएको हुनाले फोर्थ साइकलमा हामीले फेरि त्यसलाई त्यहाँभित्र पस्नै पर्छ। लगइन अघि नै मैले भने लगइन युआरएल चाहिने यो app authenticate.com परिवर्तन गरी अब त्यहाँनिर अब यस्तो खालको tuclturnitin.comबाट लगइन गर्नुपर्ने। पुरानोबाट लगइन गरेर तपाईँले हुँदैन। पुरानोलाई बुकमार्क गर्नुभएको छ भने त्यो बुकमार्क युज नगर्नुहोस् र अर्को नयाँ जुन एक्टिभेट गरिसकेपछि बुकमार्कलाई बुकमार्क गर्नुहोस् है। मेन मेनुमा उपलब्ध अब त्यहाँभित्र होम छ, युजर छ, ग्रुप छ, सेटिङ छ है। यो चाहिँ सबै युजर प्रोफाइलमा छैन, यो एडमिन प्रोफाइलमा छ है। यो एडमिनलाई मात्रै काम लाग्छ अथवा सेन्ट्रल लाइब्रेरीमा रेस्पोन्सिबल मान्छेलाई मात्रै काम लाग्छ। अब सेटिङमा मैले गएँ, अघि मैले यहाँनिर सेटिङमा गरेको थिएँ नि, जस्तै my files छ यहाँ माथि, त्यसपछि सेयर्ड विथ मी छ, त्यसपछि ट्र्यास छ, डिलिट गर्ने छ, सेटिङ छ। मैले सेटिङमा गएँ। सेटिङमा जाँदाखेरि यसरी सेटिङमा क्लिक गरेँ। सेटिङमा यी कुराहरू क्रस रेफ कुन कुन के केसँग प्लेजरिजम चेक गर्ने भन्ने हामीले टिक लाउनु पर्ने। यहाँ मैले सबैलाई टिक लगाएँ, किनभने कम्पेयर सबमिसन यो आइथेन्टिकेटले रिसर्च डकुमेन्टलाई कम्पेयर गरिदिन्छ है। Compare submission to the following content भन्छ। यो cross reference posted content, internet submitted works, publications, यति छ। पहिलेभन्दा यो फरक छ, त्यसैले मैले व्याख्या गर्न खोजेँ। क्रस रेफरेन्स पहिले पनि थियो, क्रस रेफरेन्स पोस्टेड कन्टेन्ट पहिले पनि थियो, लगभग उस्तै हो।
यसरी लेखी डिफाइन गरिएको छ, cross reference repository is a collection of published scholarly art works and the cross-reference posted content is a collection of scholarly works that have been submitted but not yet published. भनेको पब्लिस वर्क चाहिँ क्रस रेफरेन्समा गएको कुराहरू सबै छन्, पब्लिस भएको छैन तर प्रोसेसमा छ, आर्काइभमा छ अथवा विभिन्न ठाउँहरूमा त्यो एभाइलेबल छ भने त्यस्ता खालका डकुमेन्टहरू चाहिँ क्रस रेफरेन्स पोस्टेड कन्टेन्टमा आउँछ। यदि सपोज त्यसलाई हामीले चेक नगर्ने खालको हाम्रो कार्यविधि छ भने त्यसलाई टिक गर्नु परेन। त्यस्तै इन्टरनेट पहिले पनि थियो, अहिले पनि छ, यो गर्नै पर्छ। Turnitin's web crawler actively archives website and holds over 90 plus billion content. पहिले 75 plus billion content थियो, यसमा 15 बिलियन कन्टेन्ट चाहिँ इम्प्रुभ भएको देखिन्छ। एन्ड रिमुभ वेब पेजेस पनि, जस्तै पहिलेको वेब पेजेसहरूमा जुन अपलोड गरेको डकुमेन्टहरू थियो त्यो वेब पेज रिमुभ भइसकेको छ भने पनि टर्निटिनले त्यसलाई एड्रेस गर्छ। पहिलेकै लिङ्कबाट त्यसमा भएको डकुमेन्टहरूलाई उसले क्रस चेक गर्छ। Okay, this is very good. Submitted works फेरि अर्को छ, क्रस पोस्टेड कन्टेन्ट एउटा हुन्छ, सबमिटेड वर्क अर्को खालको हुनसक्छ, दुइटै कमन पनि हुन सक्छन्। This is a collection of the works that have been previously submitted to the account and can be used as comparison source. भनेको हामीले सबमिट गरेको पनि यसमा पर्छ, अथवा त्रिभुवन युनिभर्सिटीले सबमिट गरेको, हामीले कुनै डकुमेन्टलाई चेक गऱ्यौँ, चेक गरेर त्यहाँनिर राख्यौँ। Collection of the work that have been previously submitted to the account, हाम्रो एकाउन्टमा सबमिट गरेका छौँ, and can be used as comparison sources. Submit गरेर स्टोर गरेर राखेका छौँ फोल्डरमा भने त्यसलाई पनि यसले चेक गर्छ। त्यो चाहिँ सबमिटेड वर्क्स हो, मैले नै सबमिट गरेँ। तपाईँले डिलिट गरेर फालिदिनु भयो भने चाहिँ नि आइथेन्टिकेटको मेन सर्भरमा जान्छ है, उसले त्यसलाई पोस्टेड कन्टेन्टमा राख्न सक्छ है, क्रस रेफरेन्स पोस्टेड कन्टेन्टमा। तर हामीले आफ्नो चाहिँ त्यसैले सपोज भनौँ मैले मेरो स्टुडेन्टहरू थेसिस गर्छन्, ती थेसिस गर्ने स्टुडेन्टहरू चाहिँ मैले राखिरहनु पर्छ, किनभने त्यहीबाट एकअर्काबाट चोर्न सक्छन्। अथवा मेरो इन्स्टिट्युटमा अथवा मेरो फ्याकल्टीमा भएका पिएचडीहरूको चाहिँ पिएचडी गर्ने जसलाई एडमिन बनाएको छ उहाँले सबैको राख्नुपर्छ, किनभने एकअर्काको कन्टेन्ट चाहिँ ओभरल्याप भएको हुनसक्छ, लिएको हुनसक्छ है। त्यो एकदमै इम्पोर्टेन्ट। जर्नलबाट ओभरल्याप हुनुभन्दा पनि बढ्ता ओभरल्याप चाहिँ आफ्नै डिपार्टमेन्टल अथवा आफ्नै कन्टेन्टहरू बढ्ता देखिन्छ। सबमिटेड वर्क्स भने त्यो भयो। अब यो पब्लिकेसन अहिले अलिक कम्प्लिकेटेड बनाएको छ यसले है। पब्लिकेसन सबमिटेड वर्क पछाडि पब्लिकेसन छ। पब्लिकेसनमा यसरी लेखेको छ, Turnitin partners with leading content publishers to create a robust collection of 170 million articles हुन्छ। 170 million article, पहिले चाहिँ नि 150 मिलियन आर्टिकलको अराउन्डमा थियो। From library databases, textbook publishers, digital reference collections, नेटमा राखेका सबै गर्यो। पब्लिकेसनको पब्लिसिङ हाउसभित्र गएर पनि त्यहाँसँग उनीहरूले एमओयु गरे हुन्छ, त्यहाँभित्र गएर उनले, हामीले चाहिँ नि त्यहाँ जर्नल आर्टिकल डाउनलोड गर्न सक्दैनौँ, तर टर्निटिनले अथवा आइथेन्टिकेटले त्यहाँभित्र गएर चेक गर्न सक्छ है। तर केही पब्लिसरहरू छन् उनीहरूले भित्र गएर पनि ब्लक गरे हुन्छ, सबैसँग चेक हुन्छ भन्ने छैन है। केही 1% 2%हरू चाहिँ हाइली प्रोफेसनलहरूले चाहिँ चेक नगर्न दिन सक्छन् है। सेक्युरिटीवाला पनि गभर्मेन्टको केही डकुमेन्टहरू चाहिँ चेक गर्ने पोर्टलमा हुँदैन। From library database, textbook publishers, digital reference collections, subscription-based publications and books. Subscription based publication चाहिँ नि यसले टर्निटिनले पे गरेर अथवा एमओयु गरेर चाहिँ त्यसमा बुक्सहरूमा पनि थुप्रै बुक्सहरू, बुक्स पब्लिसरहरूको thesis and dissertations via ProQuest, प्रोक्वेस्टमा पनि यसको छ, and are also induced for authenticate cross reference similarity user check. यसो दुई किसिमले आउँछ यो पब्लिकेसन। यतातिर क्रस रेफरेन्स पोस्टेड कन्टेन्ट भन्दा पनि क्रस रेफरेन्समा पनि आउँछ, पब्लिकेसनमा पनि आउँछ। त्यसैले संसारभरिका इन्टरनेटमा राखेका सामग्रीहरू, संसारभरिका पब्लिसरले पब्लिस गरेका कुराहरू, हामीले नै पोस्ट गरेको अथवा हाम्रा साथीहरूले पोस्ट गरेको, हाम्रो पोर्टलभित्र पोस्ट गरिराखेकोलाई क्रस चेक गर्ने, किताबहरू पनि लगायत प्रोक्वेस्टको डेटा पनि, यो सबै कुरा चेक हुने गर्छ। ओके, अब यसपछिको माथिको भयो कहाँ कहाँ चेक गर्ने भन्ने कुराको हिसाब किताब। त्यसपछि अब कसलाई कसलाई चेक गर्ने, कसलाई कसलाई नगर्ने, एक्सक्लुड गर्ने, एक्सक्लुड फ्रम सिमिल्यारिटी रिपोर्ट। एब्स्ट्र्याक्टमा मैले टिक गरेँ भने एब्स्ट्र्याक्टमा चेक नगर, छोडिदे, एब्स्ट्र्याक्टलाई माफी भयो, एब्स्ट्र्याक्ट हामी प्लेजरिजम हेर्दैनौँ भन्ने खालले त्यो टिक लगाएको। तर हामीले इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले एब्स्ट्र्याक्ट पनि चेक गर्नुपर्छ भन्छ है, टिक नलाउने। स्मल म्याचेस भनेको एउटा सेन्टेन्समा सक्सेसिभ वर्ड्सहरू कतिवटा वर्ड्सहरू ठ्याक्कै मिल्छ, 8वटा वर्डदेखि गर्ने कि 9वटादेखि गर्ने कि 10वटादेखि गर्ने कि भने सेट गर्न सकिन्छ। 8भन्दा तल जान सकिँदैन। धेरै पहिलेको वर्षमा हामी जति पनि जान सक्थ्यौँ है, 5 6 पनि जान सक्थ्यौँ। त्यस पछाडि यसले 9मा डिफल्ट राखिदिएको थियो, अहिले 8मा डिफल्ट राखेको छ। त्यो हाम्रो डिमान्डले पनि हो, किनभने हाम्रो कतिपय इन्स्टिट्युट फ्याकल्टिजहरूले 8देखि 8 पिएचडीको लागि भनेर सेट गरेका छन्, 8 9 10 पिएचडी, मास्टर्स र ब्याचलरको लागि क्रमशः 8 9 10 सेट गरेका छन्। त्यसैले पनि यो भ्यारी भएको देखिन्छ। अब कतिपय डकुमेन्टहरूमा, खास गरी रिसर्च डकुमेन्टहरूमा यो नि, सरी, यो मेथड्स एन्ड मटेरियल चाहिँ एक्सक्लुड गर्ने भन्छ, तर हाम्रोमा टिक लाउने, कुन कुनलाई एक्सक्लुड गर्ने त्यसलाई टिक लाउने है। बिब्लियोग्राफी भनेको रेफरेन्सेस हो। यहाँ दुईटा कुरा छ है, केयरफुल हुनुपर्नेको। बिब्लियोग्राफी पनि छ, कोट्स त पहिले पनि थियो, फ्रेजेस भनेर थियो, त्यसै साइटेसन्स पनि छ, दुईटा कुरा छ। त्यसैले हामीले केयर, बिब्लियोग्राफी भनेको चाहिँ रेफरेन्स हो। अल रेफरेन्सलाई यसले हेरिरहेको हुन्छ। मैले अहिलेसम्म गरेर चेक गराएमा उसले गरिरहेको हुन्छ, उसले एक्सक्लुड नगर भनेर हामीले टिक लगाइदियो भने त्यहाँ चेक गर्दैन है। कोट्सलाई पनि पर्फेक्टली एपोस्ट्रोफीभित्र सिङ्गल अथवा डबल एपोस्ट्रोफीभित्र सेन्टेन्सहरू छ भने त्यसलाई पनि चेक गर्दैन, त्यो कोटेसनहरू कसै कोट गरेको हो भनेर है। पहिले चाहिँ फ्रेजेस लेखेको थियो, अहिले कोट्स लेखेको छ। साइटेसन्स अहिले थपिदिएको छ। भनेको कुनै पर्टिकुलर साइट, यो लिट्रेचरमा पढ्दा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा त साइटेसनलाई यसरी स्किप गर्नु, त्यहाँ टिक लाउनु हुँदैन। साइटेसन भनेको कुनै कसैको लिट्रेचरमा चाहिँ लेखेको जस्ताको त्यस्तै कुरा लेखेर उसले साइटेसन ब्राकेटभित्र साइट गरिदिएको छ, त्यो सेन्टेन्स केही लेखेको छ साइट गरिदिएको ब्राकेटमा, भने त्यसलाई चेक नगरौँ, साइटेड सेन्टेन्सहरूलाई चेक नगरौँ। This is very dangerous for science and technology. अब एक्सेप्ट म्याथमेटिक्स, म्याथमा चाहिँ थियरम्सहरू हुन्छ, त्यो थियरम्सहरूमा चाहिँ साइटेसन गराएर अथवा एपोस्ट्रोफीमा लेख्न भनेर हामीले सजेस्ट गर्थ्यौँ, त्यसलाई चेक नहोस् भनेर। थियरम लेख्नै पर्ने हुन्छ, त्यो थियरम त संसारभरि अरू ठाउँमा हुन्छ, त्यो प्लेजरिजम भनेर उसले त्यो सिमिल्यारिटी इन्डेक्समा काउन्ट गरेर हुन्छ। फेरि लामो लामो थ्योरम हुन्छ, एक एक पेज दुई दुई पेजको हुन्छ है। त्यस्तै स्मल सोर्सेस चाहिँ पहिले थियो, अहिले छैन। यो एउटा प्रब्लम चाहिँ स्मल सोर्सेस भनेको जस्तै वान थोरै चोरेको छ, सानोतिनो चोर, 1%, लेस देन 1% यस्तो चोरेको छ भने चोरलाई माफी, तर त्यस्तो दिनु हुँदैन भनेर टर्निटीले त्यो फेसिलिटी नै हटाइदियो। र टियुले आफ्नो विधिमा साना चोरहरू 1% भन्दा कम भएकोलाई दिए हुन्छ, तर इन्स्टिट्युट र फ्याकल्टीले विचार गर्नु है, आफ्नो कन्टेक्स्टमा चाहिँ आफू फेरि बनाउन सक्छौँ है भनेर भने हुनाले हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले चाहिँ 1%लाई स्किप गरेको छैन। 1% हामी मिना गर्दैन। सानो 1%, अब 1 लाख डकुमेन्टको 1% त कति धेरै भयो, 1000 वर्ड्स, 1000 वर्ड्स चोरलाई चोर भन्नुपर्छ है। So this is globally debated, that's why Turnitin removed it from the service. Okay, अब हामी प्लेजरिजममा त अगाडिको जस्तै अपलोड गर्छौँ, अपलोड गरेर उसले चाहिँ यति पर्सेन्ट भनेर देखाउँछ। त्यसपछि आइसक्यो, अपलोड गर्ने चाहिँ यहाँ अप्सन चाहिँ यसरी छ, दुईवटा अप्सन उसले दिएको छ। रेपोजिटरी कम्पेरिजन भनेको अघि 5वटा हामीले टिक टिक लाउँदा त्यहाँ कम्पेरिजन गर्ने कि डक टु डक कम्पेरिजन भनेको हामीसँग कुनै एउटा थेसिस छ, अब एउटा अपलोड गऱ्यौँ, दुइटाको मात्रै कम्पेरिजन गर्ने, दुइटाको मात्रै गर भनेर गर्ने कि भने यो खास गरी जर्नललाई, पब्लिसिङ हाउसहरूलाई एकदमै काम लाग्छ है। थेसिस पनि हाम्रो जस्तो विश्वविद्यालयमा जुन थेसिस डुप्लिकेसन हुन्छ भनेर भनिन्छ नि, एकको थेसिस अर्कोले गर्ने, त्यसमा यो एक्सटेन्सिभली काम लाग्छ। र खास गरी यो चाहिँ हाम्रो सेकेन्ड साइकलबाट यो एभाइलेबल भएको यो फेसिलिटी पहिलो साइकलमा थिएन, सेकेन्ड साइकलमा एभाइलेबल भयो, त्यो पनि धेरैलाई थाहा भएन, थर्ड साइकलबाट पनि धेरैलाई थाहा भयो। युज पनि थोरै भएको छ, धेरै त भएको छैन, तर पनि doc to doc comparison use भएको छ। उसले यो फेसिलिटी अपलोडमै राखिदिएको छ। के गर्ने भनेर सोध्छ, यसमा कन्फ्युज हुनु पर्दैन। हामीले पहिले गरिरहेको हाम्रो कार्यविधि अनुसार गरिरहेको भनेको यो रिपोजिटरी कम्पेरिजन हो, त्यहाँनिर जाने कम गर्ने अनि अपलोड गर्छौँ। अपलोड गरिसकेपछि हाम्रो यसरी डकुमेन्ट अघि मैले देखाएको जस्तै केही समयमै एकदम फास्ट छ अहिले झनै मैले फिल गरेको छु, ठुल्ठुलो पिएचडी डकुमेन्टहरू पनि लगभग विदिन फ्यु मिनट्समै यसले कम्प्लिट गर्छ। डिफ्रेन्ट कलरमा यसले देखाउँछ है। कलर क्लासिफाई टर्निटीले नै गरेको यसरी गरिदिएको छ। ग्रिन भनेको चाहिँ that's very good, 0% matching text, 0%। अझ यो अलिकति बढ्दा अब 1 to 24% भयो भने ब्लू हुन्छ। त्यस्तै डिफ्रेन्ट कलर, डार्क रेड भनेको 75 to 100% matching text भन्छ। त्यो कलर अनुसारले उसले त्यो पर्सेन्टेज दिइरहेको हुन्छ र कलर अनुसारले नै उसले भित्र यसको डिटेलमा हेर्दाखेरि पनि त्यसरी दिइरहेको हुन्छ। अब मैले डिटेलमा जानुभन्दा अगाडि केही कुराहरू यहाँ सेयर गर्न खोजेँ। अब यहाँ गिभ फिडब्याक भन्ने एउटा राखेको छ। हाम्रो युजरहरू नेपालभरि हाम्रो कलेजेसहरूमा सेन्ट्रल डिपार्टमेन्टमा युज जसले युज गर्नुहुन्छ, जसले यसलाई चेक गर्न खटाइएको छ, फ्याकल्टी हुन सक्नुहुन्छ, कर्मचारी हुन सक्नुहुन्छ है। त्यहाँ उहाँहरूलाई चाहिँ एउटा गिभ फिडब्याक भनेर एउटा एक्टिभ गरिएको छ। त्यहाँ केही समस्या पऱ्यो भने लेखेर टर्निटीलाई पठाउनु होला। त्यो समस्या यहाँ एडमिनले पनि टियु सेन्ट्रल लाइब्रेरीले पनि हेर्न सक्नुहुन्छ। त्यो समस्याहरूलाई एकीकृत गरेर पछि हामी टर्निटिनको लगत्तै हामी अन the process real टाइममा हामी टर्निटिनको रिप्रेजेन्टेटिभ यहाँ भारतमा हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्न सक्छौँ, तुरन्तै कुरा गर्न सक्छौँ। ओके, त्यो सेकेन्ड कुरामा अब एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने टर्निटिनको अहिलेको फेसिलिटी 2024मा रिलिज भएको फेसिलिटीमा एआई डिटेक्सन टुल छ। एआईबाट चोरेको, चाहे त्यो च्याट जिपिटी होस्, जेमिनाई होस् अथवा भनौँ डिपसिक अथवा अन्य एआईहरू भए, त्यताबाट कपी गरेर कुनै कुरा लेखेको छ भने त्यसलाई डिटेक्ट गर्छ है। लगभग 200वटा भन्दा बढ्ता एआई डिटेक्सन टुल्स राखेको छ, एआईबाट राइटअप एआईबाट भएको छ कि भनेर है। टर्निटिनमा चाहिँ यो फेसिलिटी एक्सटेन्सिभली छ, 2023बाट नै आएको थियो। आइथेन्टिकेटमा चाहिँ यो वर्षदेखि डिप्लोय गरे, तर अहिलेको हाम्रो यो भर्सन जुन आएको छ एक महिना अगाडिदेखि, त्यसमा एआई डिटेक्सन टुल राखिदिइसकेको छैन। यसको लागि हामीले उनीहरूलाई आर्गु गऱ्यौँ, हामीले भेट्यौँ पनि, कुराकानी पनि गऱ्यौँ र उसले चाँडै राखिदिन्छु भनेको छ। त्यो चाहिँ देखिँदैन। मैले यहाँ उल्लेख चाहिँ गरेँ, के भनेर उल्लेख गरेँ भने एआई डिटेक्सन उपलब्ध छैन आजको मितिसम्म। आजै मैले अघि नै भर्खरै 5 मिनट अगाडि सबै चेक गरेको छु। तर आइथेन्टिकेटको युजर गाइडलाइनमा, युजर गाइडलाइन तपाईँ जानुहोस् त सबैजना, त्यहाँ एआई डिटेक्सन अप्सन यसरी देखाइएको छ, यसरी नै देखाइएको छ। त्यहाँ के भन्छ भने अब यो आउँछ, हामीले कुरा गरेका छौँ, उसले एआई डिटेक्सन म चाँडै राखिदिन्छु भनेको छ है। त्यसो भए भने हाम्रो मेन समस्या नै अहिले विद्यार्थी जर्नलमा पनि समस्या, हाम्रो खास गरी यो डकुमेन्टहरूमा मास्टर थेसिस र पिएचडीमा हाम्रो समस्या भनेको एआई टुल्स युज गर्ने, अत्याधिक युज गर्ने है। जस्तै एउटा इक्जाम्पल मैले देखाएँ, मैले अब डिफ्रेन्ट टियु बाहेक अन्य सोर्सेसबाट, बाहिरको युनिभर्सिटीबाट पनि मेरो एक्सेस भएको हुनाले मैले केही कुरा त्यसभित्र हेरेँ, एनालाइज गरेँ। उसको यस्तो खालको छ, एआई जेनेरेटेड ओन्ली भनेर एआईबाट जेनेरेट गरेर थपक्क ल्याएर राखे, थपक्क 100%। उसले 56% डिटेक्टेड एज एआई भन्यो, त्यसमध्ये 24% त एआईबाट कपी पेस्ट गरेको भन्यो। त्यसमा 32% चाहिँ नि के भन्यो भने AI generated text that was AI paraphrased. हेर्नु त, एआईले प्याराफ्रेजिङ पनि गर्छ नि त। च्याट जिपिटी, डिप्सिक, च्याट जिपिटीले एक्सटेन्सिभली गरिदियो क्या त्यो लास्ट इयरमा। पहिले त्यहीँबाट लेखाउने अनि त्यसैलाई प्याराफ्रेज गर, यो के अरे प्लेजरिजम घटाउनको लागि कोसिस गर्ने लगाउने, 0% प्लेजरिजम पार्ने, हाम्रो सफ्टवेयरले आइथेन्टिकेटले 0% देखाइदिने है। त्यसबाट हामी लास्ट इयर चाहिँ धेरै हाम्रो भएको छ। अब हरेक लुपहोलहरूमा हामीले क्रस गर्नुपर्ने हुन्छ। संसारभरि नै टेक्निकल यस्तो लडाइँ त लडिरहनु पर्ने हुन्छ राम्रोको लागि, बेटरमेन्टको लागि। ओके, अनि उनले चाहिँ चेक गरिसकेपछि यस्तो खालको यो एआई पटक्कै युज नगरेको इन्डिकेसन चाहिँ यो हो। यस्तो खालको देखायो भने क्लिन डकुमेन्ट हो, एआई युज गरेको छैन। यस्तो खालको देखायो भने एआई युज गरेको छ, थोरै छ। अब एआई धेरै युज गरेको छ भने यसले यसरी देखाइदिन्छ। लेस देन 20% हुँदा उसले यस्तो देखाउँछ। लेस देन 20%लाई के गरिएछ भने प्याराफ्रेजिङ पनि गरेको हुनसक्छ। लेस देन 20%लाई चाहिँ टर्निटिनले चाहिँ रेकमेन्ड गर्छ, किनभने अहिलेको संसार चाहिँ नलेज चाहिँ एआईमा जम्मा भइरहेछ। भोलि अझै यो एक्सटेन्सिभ हुन्छ, इभन क्वान्टम कम्प्युटर आइसकेपछि त। त्यसैले अब कतिपय कुराहरू चाहिँ धेरैजनालाई धेरै किसिमले धेरै कुराहरू तिमीले नै गर्नुपर्छ भनेर भन्नु पनि हुँदैन भन्ने आर्गुमेन्ट गर्छ।
र सर्टेन लेभलसम्मको बेसिक्स कुराहरू that's fine, no problem भन्ने खालको पनि छ। तर बेसिक्स कुरा अथवा इस्टाब्लिसमेन्टको कुराहरू छुट्याउने चाहिँ आफ्नो डिसिप्लिनमा विधि बनाएर छुट्याउनु पर्छ। Okay, so within 20% it gives only star, more than 20% it gives number. If you have a very less or say the 0%, it is dash dash. यो हामीनिर चाँडै नै आउँछ। यो फेसिलिटी हामीलाई हालसम्म उपलब्ध गराइएको छैन, जबकि हिजो आज धेरैले एआई प्रयोग गर्ने गरेको हुनाले यो अत्यन्त जरुरी देखिन्छ। यो हामीले भनेका छौँ। पहिलेको जुन एथेन्टिकेट थियो नि, त्यसमा युनिकोड कोडमा लेखिएको नेपाली डकुमेन्टहरूलाई चेक जाँच गर्न सकिन्थ्यो र नेपाली डकुमेन्टहरूको रिपोजिटरी संसारभरि चाहिँ लगभग हामीले पाएको 1,90,000 जति डकुमेन्ट थियो। नेपालभित्रै लगभग 1 लाख, नेपालभन्दा बाहिरको पोर्टलहरूमा इन्टरनेट फेसिलिटीमा चाहिँ खास गरी इन्टरनेट थ्रुबाट विभिन्न ठाउँमा राखिएका डकुमेन्टहरू 1,60,000 भन्दा बढ्ता डकुमेन्टहरू थिए। अहिले चाहिँ ल्याङ्ग्वेजबाट नै नेपालीलाई हटाइदिएको छ। एडमिन पोर्टलबाट हेर्दा तपाईँहरूले हेर्न सक्नुहुन्न, सेन्ट्रल लाइब्रेरीले हेर्न सक्नुहुन्छ। यो हामीले इमिडिएट उसलाई हामीले यसको लागि यो फेसिलिटी हामीलाई तुरन्त चाहियो। हाम्रो नेपालीबाट लेखिने जर्नलहरू थुप्रै छन्, आर्टिकलहरू थुप्रै आउँछ। त्यो अझ हामीलाई नेपाल भाषा लगायतका केही क्षेत्रीय भाषा जहाँ जुन जुनमा जर्नलहरू छन् त्यसको पनि हामीलाई चाहियो भनेर हामीले लास्ट इयर क्लेम गरेको हो। नेपाल भाषाको कुरा गर्दाखेरि लास्ट इयरसम्म अथवा भनौँ 6 महिना अगाडिसम्म 1800वटा डकुमेन्टहरू चाहिँ डकुमेन्टेड नेपाल भाषाका लिट्रेचर मात्रै होइन, जर्नल टाइपको रिसर्च आर्टिकलहरू पनि रिपोजिटरीमा 5-6 देखिन्छ, 2000 जति पुग्न थालेछ। यो सबैलाई हाम्रो आग्रह हो, सबै आफ्नो आफ्नो भाषामा यदि जर्नल प्रकाशन हुन्छ भने त्यसलाई रिपोजिटरीमा एटलिस्ट इन्टरनेट कन्टेन्टमा, पोस्टेड कन्टेन्टमा पनि राखिदिनुपर्छ। तर यो सुविधा अहिले उपलब्ध छैन। त्यसैले अनफर्चुनेटली अहिले नेपाली साहित्यका जर्नलहरू जुन नेप्जोलभित्र भएकाहरू पनि छन्, टियु जर्नल नै आफै नेपाली भाषामा लेखिएको पनि त्यहाँनिर समावेश भएको हुन्छ। त्यसलाई चेक गर्न सक्ने अवस्था अहिलेको एक महिनामा रहेन। तर मलाई विश्वास छ केही दिनमै यो विदिन अ विक or so उनीहरूले राखिदिनुपर्छ। मैले जिज्ञासा राख्दाखेरि त्यस्तै खालको बुझेको थिएँ। सेटिङमा स्मल म्याचेस, सक्सेसिभ अघि हामीले भन्यौँ नि, सक्सेसिभ वर्ड काउन्ट चाहिँ 8देखि 8 वर्ड्सदेखि चेक गर्न सकिन्छ। त्यसैले सबैले आफ्नो आफ्नो विधि बनाउँदाखेरि यसलाई ख्याल राख्नुपर्छ होला। स्मल सोर्स अघि पनि हामीले भन्यौँ, स्मल सोर्स काउन्ट अहिलेको डोमेनमा छैन, पहिले थियो। 1% चोर छ भने 1% थोरै चोर्ने चोरलाई मिना गरिदिउँ न, माफी, राणा शासन जस्तो 2%लाई माफी। यस्तै हाम्रो एकचोटि त हाम्रो खास गरी सिडिसीमा 5%भन्दा तलकोलाई माफी गरिदिएको थियो। तर संसारभरि चोर भनेको चोरै हो, 1% होस् अथवा 0.01% होस्, त्यसलाई यो जुन फेसिलिटी छ यो फेसिलिटीलाई कम्प्लिटली एलिमिनेट गर्नुपर्छ भन्ने खालको कुरा आएको हुनाले आइथेन्टिकेटले हटाएको भन्ने हामीले योसँग सम्बन्धित लिट्रेचरहरू पढ्दा, आइथेन्टिकेटको होम पेजहरू डिटेलमा हेर्दा, उहाँका प्रतिनिधिहरूसँग हामीले कुरा गर्दाखेरि थाहा पायौँ। तर हाम्रो कार्यविधिमा चाहिँ नि त्यो लेखिया छ 1% स्मल सोर्सेसलाई हटाऊ भनेर। यदि डिन अफिसले त्यसलाई यो बुदामा गरेको छैन भने इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले त 1% लेसलाई अलाउ गर्दैन। कतै अन्य ठाउँहरूमा त्यस्तो नगर, अन्य ठाउँहरूमा गरेर हुन्छ, अलाउ गरेर 1%सम्मलाई माफी गरिदिएको छ। त्यस्तो गरिदिएको छ भने चाहिँ हामीले अहिलेको फेसिलिटीबाट चाहिँ म्यानुअली त्यसलाई हटाउनु पर्ने हुन्छ, एउटा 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 हटाउनु पर्ने हुन्छ। So it's a not very difficult, but it takes time, at least for central library. Central लाइब्रेरीमा हामीलाई यी सबै कुराहरू गर्नलाई यति धेरै त्यहाँनिर उहरू आउँछ है। प्लेजरिजम चेक पश्चात हेर्ने चाहिँ बडा राम्रो अहिले फेसिलिटीहरू छ। चारवटा ग्रुपमा चाहिँ देखिन्छ। जस्तै भनौँ न, एउटा कुनै डकुमेन्टको मैले चेक गरेँ, 42% ओभरअल सिमिल्यारिटी देखायो, बढ्ता देखायो, बढ्ता देखाएकै डकुमेन्ट जान जान राखेको। अनि उसले 42लाई ब्रेकडाउन गरिदियो, 20% चाहिँ उसले not cited or कोटेडमा आयो है, भनेको उसले चोर्यो तर साइटै गरेन। 9 missing quotation छ, 3%, missing citation 3%, cited and quoted, चोर्यो कोट पनि गर्यो तर चोरेको हो, उस्तै ल्याङ्ग्वेजमा सार्नु पनि भएन नि, सार्यो तर लेख्दै लेखेन, साइटेसनै नगरिकन त कति बदमास रहेछ यो। अरूको कुरा लेख्यो, साइटै नगरिकन लेखिदियो 22%।
यसरी उसले चारवटा क्याटेगोरीमा उसले क्लासिफाई गरिदिन्छ। Not cited or quoted सबभन्दा अपराधी भयो। अनि त्यस पछाडिबाट लास्टमा चाहिँ साइटेड एन्ड कोटेड, उसले साइट पनि गरेको छ, कोट पनि गरेको छ, तर त्यो उस्ताको उस्तै गरिदिएछ। अब कोटेसन गरेर उसले एपोस्ट्रोफी राखिदियो भए त राम्रै हुन्थ्यो, त्यसलाई काउन्टै गर्दैन थियो। ओके, चारवटा क्याटेगोरी। यसमा फिल्टर्स पनि प्रोभिजन छ, फिल्टर छ। फिल्टरमा हामीले गयौँ भने यतैतिर यही नै आउँछ। सपोज मैले फिल्टरमा गएँ र यहाँ माथि सबमिटेड वर्क्स भनेको त्यो अघि हामीले एक्सप्लेन गऱ्यौँ नि, आफैले राखिदिएको चेक गरेको, पहिले चेक गरेकोलाई पनि चेक गर भनेको। अब फिल्टरमा गएर फेरि यसलाई कस्नलाई मैले यहाँनिर यो सबै टिक लगाइदिएँ, सबमिटेड वर्क्स पनि टिक लगाइदिएँ, exclude quoted text, exclude cited text, exclude abstract, यिनीहरूलाई माफी गरिदियो, हटाइदियो, एक्सक्लुड बिब्लियोग्राफी मात्रै होइन यिनीहरूलाई पनि गरिदियो भनेर राख्यो भने, अनि फेरि यसलाई अप्लाई फिल्टर भनेर फिल्टर अप्लाई गरिदियो भने घटेर 42बाट 21मा आइपुग्यो। 21मा त आइपुग्यो, तर हेर्नु त यहाँ बदमासी कस्तो देखिन्छ। 38 not cited, यो 22 थियो, उसले कसैको चोरेको कसैको सारेको, तर उसलाई क्रेडिटै नदिएको। 22% थियो, यत्रो विधि विघ्न गर्दाखेरि पनि ऊ 21मा रह्यो है। त बिचको चाहिँ उसको बिचको अथवा तलको सबै हराएर गयो, त्यसलाई हामीले मिना गरिदियो भनौँ न, मिना गरेर फेरि प्ले गरेर हेरेको, हाम्रो विधिले त गर्नु हुँदैन अथवा विधि बनाउने कुरा हो। ओके, अब यो मैले यो देखाउँछु। टर्निटिनकै कुरा हामी सबैलाई थाहा छ। टर्निटिनले विगत 10 वर्षदेखि 12,000 शैक्षिक प्रतिष्ठानहरूले माग गर्नुभएको भएको अनुसारले आइथेन्टिकेटको सेटिङलाई परिमार्जन गरे। टर्निटिनले परिमार्जन गरेको संसारभरिका युनिभर्सिटीबाट आएको फिडब्याकहरू एडिसनली रिसर्च पनि गरेर 10 वर्ष पछाडि आफ्नो फेसिलिटीलाई अलिकति अझै सशक्त बनाएको एआई डिटेक्सन टुल जोडेर, भले हामीनिर अहिले आइपुगेको छैन, आउँछ त्यो समेत जोडेर। ओके, अब यो टर्निटिनले यो गरिसकेपछि थुप्रै देशहरूले इमिडिएटली टर्निटिनले के गर्यो त्यसलाई अध्ययन गरे, अध्ययन गरेर टर्निटिनले गरेको कुराहरूलाई आफ्नो आफ्नो देशको प्रोटोकलमा, आफ्नो आफ्नो देशको विधिमा, हाम्रोमा यहाँ कार्यविधि अथवा विनियम भन्छौँ, युजिसीले गर्ने हुन्छ अन्य देशहरूमा है, त्यहाँ चाहिँ परिमार्जन तुरुन्तै गरे आफ्नो विधिहरूलाई। भारतमा, चीन, जर्मनी, बेलायत र विभिन्न डिफ्रेन्ट कन्ट्रीहरूको हामीले गएर हेऱ्यौँ भने नयाँ टर्निटिन अनुसारको विधि तत्काल बनाउने क्रम बनाइसकेको, युज गरिसकेको, किनभने यो त एक दिनमै सयौँ डकुमेन्ट आउँछ नि त प्लेजरिजम चेक गर्नलाई है। त्यसैले यो त तुरुन्तै यसलाई त ग्याप गर्न एक हप्ता दुई हप्ता गर्नै भएन। नेपालको सन्दर्भमा पनि एउटा कमिटी बन्यो, त्यो कमिटीमा म पनि थिएँ। रिसेन्टली अहिले भर्खरै 2 हप्ता अगाडि त्यो कमिटीको रिपोर्ट पनि हामीले बुझाइसकेका छौँ, सब्मिट गरिसकेका छौँ। त्यो अनुसारले हाम्रो कार्यविधिमा पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता छ। अब यो के के अन्य कुरा गर्छ, पहिले जस्तो कुरा गर्छ कि गर्दैन भनेर मैले देखाउन खोजेको, गर्छ डेफिनेटली। पहिले हाम्रो जुन फेसिलिटीहरू थियो नि, कुन पेपरबाट चोर्यो, कति लाइनमा छ, त्यो पेपर कहाँ छ, सारा कुरा देखाउँछ उसले। यो जस्तै मैले त्यही 42 सिमिल्यारिटीको इन्टरनेट कन्टेन्ट सबभन्दा बढ्ता इन्टरनेटबाट चोरेको चाहिँ फ्रन्टियर साइन्सको यो 17% यसबाट चोर्या छ, 4% यसबाट छ, 4% यसरी देखाउँछ। इन्टरनेट कन्टेन्ट हो कि कुन कन्टेन्ट हो पहिले पनि देखाउँथ्यो। अब त्यहाँभित्र पनि हामीले क्लिक गऱ्यौँ भने यो 4 भनेको कता हो, 3 भनेको कता हो, कुन कुन लाइन चोर्यो, कताबाट चोर्यो, यहीँ क्लिक गऱ्यो भने लिट्रेचरमा पुगिन्छ। पिडिएफ फाइल हामी हेर्न सक्छौँ, त्यो लिट्रेचरको यसरी हामीलाई डिटेलमा देखाउँछ जुन पहिले पनि देखाउँछ। त्यस्तै इन्टरनेट कन्टेन्ट अघि हामीले ठुल्ठुलो धेरै धेरै प्रतिशत चोरेकोहरू देखायौँ। त्यसरी टप सोर्सेस भनेर फेरि अहिले डिटेलमा पनि टप सोर्सेस पनि देखाउँछ। जस्तै अघि हामीले 17% त हेरिसक्यौँ, सबभन्दा बढ्ता चोर यताबाट भयो, त्यसपछि यो पेजबाट 4%, 4%, 4, त्यस्तै लेस देन 1% पहिले पनि यसरी देखाउँथ्यो। देखाउने तरिका चाहिँ अलिक फरक छ। अब यहाँनिर ठ्याक्कै वर्ड कति वर्ड चोर्यो यसबाट भने यहाँ तल आएको छैन, तर हामीले क्लिक गरेर भित्र गयो भने आउँछ। पहिले यहाँ तल पनि आउँथ्यो, जस्तै 54 words, 128 words, similar words यस्तो भनेर आउँथ्यो। अहिले चाहिँ कलर स्पेक्ट्रम मात्रै आउँछ। ओके, यसरी क्रमशः यस पछाडि पब्लिकेसनबाट पनि चोरेको छ। इन्टरनेट पब्लिकेसन, यो इन्टरनेटबाट चोर्नु भनेको चाहिँ खराब हो, यो एकदम खराब चोर्नु है। पब्लिकेसनमा चोर्नु एटलिस्ट चाहिँ जर्नलहरूमा त पुग्यो, त्यो त पढ्यो, त्यही राखिदियो, तर त्यहाँसम्म पुग्यो नि त, सेकेन्डरी सोर्स प्राइमेरी सोर्समा पुग्यो। अब यो चाहिँ अब टर्निटिनको नयाँ फेसिलिटी, नयाँ रिभिजन, नयाँ एक्सटेन्सन आउने बित्तिकै सेन्ट्रल युरोपियन युनिभर्सिटिजहरूले Central European Universities policy on student plagiarism, खास गरी टर्निटिनको फेसिलिटीमा उहाँहरूले पोलिसी नै अलिकति रिभाइज गर्नु हो। यो चाहिँ युकेलाई लिड गर्ने अक्सफोर्ड युनिभर्सिटीले गर्छ। त्यहाँ पनि डिस्कसन भयो, रिभिजन भयो। यो चाहिँ सिङ्गापुरको हाम्रो रिजनमा एकदमै राम्रो प्लेजरिजमको अगेन्स्टमा काम गर्ने चाहिँ एज अ होल सिङ्गापुरले नै गर्छ, नेसनले नै गर्छ। एकाडेमिक इन्टिग्रिटी भन्छ, पोलिसी नै बनाएको हुन्छ, कपिराइटसँग पनि जोडिएको छ, सिङ्गापुरको भयो। त्यस्तै हाम्रो छिमेकी भारतमा पनि India's regulation for preventing plagiarism and promoting academic integrity in higher education भनेर यस्तो आर्टिकल यसको यो 2022मा पब्लिस भएको हो र यसैलाई अक्षरशः यो आर्टिकलले बनाएको कुरालाई पोलिसीलाई मानेर र नयाँ रिभिजनलाई मानेर अहिले युजिसीले फरक कार्यविधि गरेको छ। र यो 10 best AI content detector भनेर भनिन्छ टु युज इन। टर्निटीले के गर्यो भने एआई कन्टेन्ट कहाँबाट बर्ता लिन्छन्, बेस्ट एआईहरू कहाँ कहाँ छ भनेर त्यो पहिले डिटेल सर्वे गर्यो। त्यसपछि त्यसलाई त्यो डिटेक्सन टुल त्यसको अगेन्स्टमा काम गर्नको लागि टुल लगायो र एआईहरूसँग पनि एमओयु गर्यो। किनभने एआईहरू पनि राम्रो विद्यार्थीले पढुन् तर नचोरुन् भन्ने चाहन्छ नि उनीहरूले, होइन मेरो धेरै हेरुन्, मेरैबाट प्रपोजल बनाऊ, मेरैबाट थेसिस बनाऊ, मेरैबाट प्रेजेन्टेसन बनाऊ भन्ने त चाहँदैन उनीहरूले। उनीहरू पनि लङ रनमा सर्भाइभ हुनु छ है। त्यसैले यो सामूहिक प्रयासले सफल भयो। र अहिले चाहिँ नि यो 2.0 प्लेजरिजम स्पेक्ट्रम टर्निटिनले नै 2.0 चाहिँ यो पब्लिस गरेको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने सबै युनिभर्सिटीमा म पढेको अथवा म गएको 3-4वटा युनिभर्सिटी युरोप र युएसको छ, त्यहाँनिर मेन डिस्प्लेमा यो डिस्प्ले गरेर राखेको हुन्छ 2025 पछाडि प्लेजरिजम स्पेक्ट्रम भनेर। ओरिजिनल थिङ्किङ भनेको ग्रिन हो, नयाँ आइडिया, स्टुडेन्ट कोल्युजन है। यसरी क्रमशः हुँदै यो contract cheating, data plagiarism, data नै चाहिँ फल्सिफाई गरे अथवा प्लेजराइज गरे है। यसरी एउटा स्पेक्ट्रम नै रिलिज गरेको छ। मलाई लाग्छ के भने यो स्पेक्ट्रम पनि हाम्रो कलेजहरूमा राम्रो फ्लेक्समा अथवा भनौँ राम्रो प्रिन्ट गरेर टक्क चाहिँ कतै राखिदियो भने विद्यार्थीसम्मले हेर्छ कस्तो कस्तो हुँदो रहेछ। सेल्फ प्लेजरिजम छ, word for word plagiarism, mosaic plagiarism, software based text modification, manual text modification, यति मात्रै थोरै सेन्टेन्स पनि सर र यो 10वटा छ यता प्लेजरिजमको पार्ट र एउटा ओरिजिनल थिङ्किङ त्यहाँनिर छ। त्यतातिर जानलाई, त्यतातिर एडभान्स हुन बिस्तारै बिस्तारै ओरिजिनालिटीतिर जानको लागि प्रेरित गर्छ। यो पोस्टर मलाई असाध्यै राम्रो लागेको, मैले आफ्नो लागि प्रिन्ट गरेर आफ्नै ठाउँमा राखेको छु, आफ्नो कोठामा, अफिसमा। अब कपिराइट लसँग प्लेजरिजमलाई जोडिएको हुन्छ। यसलाई अहिले रिभाइज गरेको देखिन्छ 2022 पछाडि धेरै देशहरूले। युनाइटेड स्टेट्स कपिराइट ल, यसमा हेऱ्यो भने प्लेजरिजम यसमै छ। ए अब यहाँ हेरौँ न, in United States plagiarism is generally addressed through copyright, generally addressed to copyright law. Plagiarize कसैले चोर्यो भने कपिराइट उल्लङ्घन गर्यो। कपिराइट उल्लङ्घन गर्ने बित्तिकै हाम्रो हरेक देशको चाहिँ कपिराइट उल्लङ्घन गर्दाखेरिको पोलिसीहरू छ, त्यो पोलिसी अन्तर्गत उसलाई कारवाही गर्न सकिन्छ। यो धेरै देशहरूले United Kingdom Copyright Designs and Patent Act पनि कपिराइट, यी सबैमा प्लेजरिजम अस्ट्रेलियामा, इन्डियामा, युरोपियन युनियनमा। त्यस्तै plagiarism in schools and university around the globe भन्ने एउटा रेकमेन्डेसन नै छ स्कुलमा पनि र संसारभरि एटलिस्ट चाहिँ यो मान्यता कपिराइटसँग कनेक्सन गरेर जानुपर्छ भन्ने। अब यो डिबेटेड कुरा हो। अब कतिपयले यसमा खास गरी कर्पोरेटहरूले जसले चाहिँ आफ्नो कपिराइट आफ्नो कुरा गोप्यता राखेका हुन्छन्, is digital content protect under copyright law? Digital content त इन्टरनेटमा छ भने it must be free to use है।
त्यो पनि कपिराइटमा जान्छ त भन्ने अहिले डिबेटेड कुरा हो। यदि अब यहाँनिर यहाँ लेखेको छ नि, it is nevertheless has brought about new challenges and tools in the fight to help reduce plagiarism and infringement. Okay, so it has a very close connection with this one. अब डाउनलोड गर्ने हामीले चेक गऱ्यौँ, त्यो नयाँ सफ्टवेयर युज गरेर चेक गर्दाखेरि अब त्यो सर्टिफिकेट बनाउने चाहिँ यसपालि एकदम राम्रो तरिका छ। अब यो पहिले जस्तै हो, सिमिल्यारिटी रिपोर्ट, विद्यार्थीलाई डिटेल रिपोर्ट पठाउने कि प्रिन्ट गरेर राख्ने कि मेलबाट पठाउने, यहाँ इमेल भन्ने एउटा अप्सन छ, यो थपिया छ। This is very very good. हामीले सजिलैसँग चेक गर्ने बित्तिकै इमेल थ्रुबाट जसलाई पठाउनु पर्ने, जुन डिपार्टमेन्टको अथवा जुन स्टुडेन्टको, त्यसलाई पठाउन सक्छौँ। र त्यसको फर्स्ट पेजमा त्यो इमेलको फर्स्ट अथवा हामीले आफ्नै एडमिनकै इमेलमा एडमिनले क्याम्पससिपको अथवा अथराइज पर्सनको इमेलमा पठाइदिए भने त्यसको फर्स्ट पेज डाउनलोड गर्यो, पहिले डाउनलोड गर्यो अनि त्यसको फर्स्ट पेजलाई प्रिन्ट गरेर त्यसमा स्ट्याम्प र सिग्नेचर गऱ्यो भने त्यही नै सर्टिफिकेट हुन्छ। छुट्टै सर्टिफिकेट बनाउनु पर्दैन, सायद सेन्ट्रल लाइब्रेरीले पनि बनाउनु पर्दैन। जस्तै मैले एउटा गरिसकेपछि पठाएँ, त्यो इमेल, यो फेसिलिटी युज गरेँ, आफ्नै इमेलमा पठाएँ, यस्तो खालको आयो डिटेल सर्टिफिकेट, सबै कुरा एभ्रिथिङ is here. Setting के के राखेको थियो, टाइटल के थियो डकुमेन्टको, नाम के के हो, हरेक कुरा तपाईँले जे जे लेख्नुभएको छ, त्यसको ओभरअल सिमिल्यारिटी कति हो, इन्टरनेट कतिबाट छ, इन्टरनेटमा कति चोर्या छ, पब्लिकेसन डेटाबेस कति कति छ, यो सबै कुरा उसले देखाउने हुन्छ। र तपाईँले स्मल म्याचेस के के राख्नु भएको थियो, कुन कुन कुरा एक्सक्लुड गर्नुभएको थियो स्पष्ट देखा। पहिलेको वर्षमा के थियो भने सेटिङलाई म्यानिपुलेट गरिन्थ्यो र सर्टिफिकेट जुन हुन्थ्यो नि, सर्टिफिकेटमा त्यो कुरा यति फेडली आउँथ्यो कि त्यो रिडेबल नै हुँदैन। र हाम्रो कभर लेटर त क्याम्पसले बनाएर दिनुहुन्थ्यो, त्यसमा ठिक छ भनेर लेखेर दियो त मान्नै पर्यो। त्योभन्दा पनि इम्पोर्टेन्ट यो डकुमेन्ट, यो डकुमेन्टमा स्ट्याम्प लगाएर अथराइज पर्सनले साइन गरेर दिए भने that's a very very good and also the authorize. अब हाम्रो विनियममा धेरै ठुलो समस्या छैन। हाम्रो जुन विद्यमान विनियम छ नि, विद्यमान विनियममा परिच्छेद 4मा चाहिँ प्लेजरिजम परीक्षण नगर्ने नगरिने उपशीर्षक भनेर लेखा छ। यसमा प्रब्लम छ। जस्तै यसको लास्टमा चाहिँ प्रब्लम छ, जुन अघि हामीले भन्यौँ नि, यो ग्लोबली उसको फेसिलिटीबाट नै हटाएको छ। 1% सम्मको साधारण स्रोत, स्मल सोर्स म्याचलाई परीक्षण गरिने छैन भनेको छ नि त। अब त्यो फेसिलिटी नै छैन, परीक्षण त गर्नुपर्छ भनेको छ। सानो चोरलाई 1% चोर्ने चोर त चोरै हो, त्यसलाई मिना गर्नु हुँदैन भन्ने कन्सेप्टमा आइथेन्टिकेट गएको हुनाले यसलाई हाम्रो विनियमबाट हटाउनुपर्छ। नहटायो भने हामी यो लागू गर्नै सक्दैनौँ। त्यहाँभित्र गएर त्यो फेसिलिटी नहुँदाखेरि कसरी हामी काम गर्छौँ? वान बाई वान घटाउनुको लागि त it's a very tedious job and it's very manual. Manual हुँदाखेरि बायसनेस हुनसक्छ, कसैलाई मैले घटाइदिन्छु, कसैलाई मैले नघटाइदिन सक्छु, चिनजानको कुरा अनुसारले गर्ने हुन्छ। सर्टिफिकेट पनि त्यसको बन्दैन। अब हटाउनु पर्ने के छ भने यही एउटा कुरा, 1%सम्मको साधारण स्रोत म्याच, यसलाई हटाउनु पर्यो। र यही कुरा मैले लेखेको। आइथेन्टिकेटले भारतमा हुनुहुन्छ उहाँले, अमित पलले यहाँ आउनुभएको थियो, उहाँले के भन्नुभयो भने संसारभरिबाट नै थोरै चोर्नेलाई मिना गर्नुहुन्न भन्ने माग आएको हुनाले सेटिङबाट हटाइयो है। हाम्रो चाहिँ सुरु सुरुमा अब चोर्छन्, अब अलिअलि सानो सानो केही लिएको होला हटाइदिउँ भन्ने कन्सेप्टले चाहिँ त्यो राखियो। त्यसको विरोध चाहिँ पहिले हामीले गरेका थियौँ, धेरै नै गरेका थियौँ, इन्जिनियरिङ इन्स्टिट्युटले पनि, इन्स्टिट्युट आइओईले पनि गरेका थियो। अब थप्नुपर्ने कुरा चाहिँ मेन चाहिँ एआई डिटेक्सन टुल हो है। सब्सक्राइब गर्यो, दियो, यिनलाई चाहिँदैन होला भनेर हेपेर हेला गरेर हो कि पैसा हामीले थोरै हाइली सब्सिडाइज भएर थोरै पैसा दिएर हो कि, तर उसले भन्यो, अमित पलको भनाइअनुसार उहाँले यो कुरा तपाईँहरूकोमा इन्टिग्रेसन गरेको छ, तपाईँहरूकोमा आउँछ, I will do भनेर भनेको छ। अब के गर्छ, थुप्रै भइसक्यो भनेको पनि परिच्छेद 4को 10मा एआई डिटेक्सन, अब यसलाई हटाइदिए, 1% हटाइदिने, त्यहाँ एआई डिटेक्सन टुल राखिदिने, यति गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो। एआई डिटेक्सन प्रयोग गरेको पाइएमा त्यस डकुमेन्ट मान्य हुने छैन भन्ने खालको। त्यस्तै अरू सानो कुराहरू छन्। निकायको अधिकारी पत्र सिस्टमबाट जेनेरेट हुने सिमिल्यारिटी रिपोर्ट जसमा इन्क्लुड र एक्सक्लुड भएको विवरण र मिति उल्लेख गरिएको हुन्छ। भनेको त्यो इमेलबाट गएको जुन छ नि, टर्निटीले नै जेनेरेट गरेको रिपोर्टलाई नै अथराइज मानौँ न, त्यसैमा स्ट्याम्प लगाएर सिग्नेचर गरेर दिउँ न। त्यसो भयो भने एरर्सहरू हुँदैन, किनभने अहिले कभर लेटर मात्रै आउँछ, चेक भएको हुन्छ कि हुँदैन भने थाहा हुँदैन है। त्यसैमा बाइन्डिङ गरेर आएको हुन्छ, रिपोर्ट त आएको हुँदैन है। फिल्टर आएर त जे पनि हटाउन सकिने खालको सफ्टवेयर थियो पहिले। ओके, यो चाहिँ संस्थागत इमेल बनाउनलाई हो। छुट्टै हरेक कलेजहरूले प्लेजरिजम चेक गर्ने पर्पसको लागि एउटा कुनै व्यक्तिलाई व्यक्तिको इमेलमा नभइकन जो जो अथराइज मान्छे हो लिमिटेड कलेजलाई पाँच पाँचवटा पनि नदिएर मलाई लाग्छ युजै धेरै भएको छैन। एउटा कलेजमा एकजना दुईजना बाहेक अरूले युजै गरेको छैन, त्यतिकै रहेको छ है, मिसयुजहरू भएको होला। त्यसैले किन चाहिँ अथराइज मेल सेपरेट मेल नै क्रिएट गरेर र त्यो पनि हरेक वर्ष चाहिँ त्यो मेललाई त्यही मेलमा गएर एक्टिभेट गर्नुपर्ने खालको एक खालको साइकल जुन हरेक देशमा त्यस्तो हुँदो रहेछ, त्यो हामीले थाहा पाएन। त्यस्तो भइदियो भने बेस्ट हुन्थ्यो। Okay, thank you so much. मैले आज चाहिँ खास गरी यो प्लेजरिजमको हाम्रो नयाँ सफ्टवेयर फोर्थ साइकलमा आएको फेसिलिटी जुन छ, अलिकति रिभाइज फेसिलिटी आएको हुनाले हामीलाई यो गर्न गाह्रो नहोस्, केही कुरा सपोर्ट हुन्छ कि कसरी चेक गर्ने, के के कुरा चेन्ज भएका छन्, के के फेसिलिटी थपिएका छन्, कुन कुरा हामीले गुमाएको छौँ र त्यसलाई कुन कुरा हामीलाई असाध्यै धेरै चाहिएको छ, त्यो भविष्यमा हामीले आउला भन्ने सेन्सबाट त्यो सघाउ पुग्ला भनेर मैले सेयर गर्न खोजेँ। Thank you so much.